सर्भिस तपाईँलाई म्यान्डेट दियो अरे होइन, आइजिएफले तिनवटाको तिनटै यो भएको पहाडको बनायो अरे भने चाहिँ जनताले चाहिँ के अपेक्षा राखोस्? तपाईँको चाहिँ के चाहिँ छ? तपाईँले त त्यो रोड मात्रै बनाउनु त होइन होला नि त, होइन? अरू के चाहिँ छ होला जस्तो लाग्छ?
मैले भन्दैछु त बाटो र माटो।
किनकि यो होइन, किनकि अझै एकबेरले चाहिँ
अब यसमा अब
होइन, माटोको त अब कुन कुन प्रकारले तपाईँले के छ?
गोर्खाल्यान्ड, अरे हामी हाम्रो पार्टी आइजिजिए फर्म गर्दाखेरि नै गोर्खाल्यान्ड, हाम्रो जमिन, मिनिमम वेजेस, यो आउँदो के पो हाम्रो डिलिमिटेसन, यहाँ हामीले त सेट गरेको छ नि।
गोर्खाल्यान्ड। अच्छा
आज गोर्खाल्यान्ड भनेर भोलि चेन्ज होइन नि, तर गोर्खाल्यान्ड अनि सेपरेसन कहिले हुन्छ? जब हामी बाटोतिर गएर चार पाँचजना गएर होइन, mandate the people of Darjeeling.
अच्छा, पहिले एमएलए को म्यान्डेट पाउनु हुने हो तपाईँहरूले?
होइन होइन होइन, एमएलए मात्र होइन, सुन्नुहोस् न, एमएलए होइन, हेर्नुहोस् तपाईँले, हेर्नुहोस् आज ओपोजिसन भएर, होइन ओपोजिसन भएर नि इतिहासमा मलाई एउटा इन्स्टेन्स दिनुहोस् है।
अनि होइन, तपाईँले अपोजिसन बसेर बोल्नु चाहिँ तपाईँले।
हेर्नुहोस्, कङ्ग्रेस अपोजिसनमा छ, तर धेरै प्रान्तमा, धेरै त्यसमा उहाँहरू सत्तामा छ, जस्तै तेलङ्गानामा, के पो बेङ्गलोर, यो कर्नाटकामा।
हजुर छ, कर्नाटकमा छ। हजुर।
सो त्यहाँदेखि गरेर उहाँहरूले पार्टी एक्टिभिटिज अनि के गर्छ। अब यहाँ हेर्नुहोस् है, सिक्किम हेर्नुहोस्, 25 साल हाम्रो सिएम चामलिङ साहब सत्तामा भएर होइन, उहाँ जब सत्ताहीन भयो, उहाँले ब्रिज, बाटो इत्यादि त गरेन नि है। उहाँ 4 वर्ष पार्टी चलायो, तर 4 वर्ष मोटामोटी चुपचाप बस्यो। गोले साहब अहिले सिएम हुनु भएको छ। मैले जस्ट एउटा उदेको, उहाँले पनि एउटा इलेक्सन हार्यो पहिला होइन, उहाँले 4 वर्ष त बाटो, ब्रिज, IS students, बिमारी त गरेन नि त, चुपचापै बस्यो। यसले इतिहासमा पहिलोचोटि होला जहाँ चाहिँ अपोजिसन भएर पनि, सत्ताहीन भएर पनि हामीले यो काम गरिरहेछ।
होइन, त्यो त तपाईँको होइन, त्यो त तपाईँको एउटा बेनिफिट पनि छ नि त।
अनि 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 यहाँ सुन्नुहोस् न, होइन होइन अनि होइन, त्यो त हेर्नुहोस्, वर्षौँ वर्षौँ चिफ मिनिस्टर भएको औकात हुँदैन।
हजुर। हजुर।
यहाँ सुन्नुहोस् न, मन पनि होला है, कहाँ पनि मन पनि होला नि त होइन।
ल ल, ठिकै छ।
मैले के भनेको भन्दाखेरि चाहिँ हाम्रो डिरेक्सन के हो, मैले क्लियर भने त, मैले विदाउट म्यान्डेट हामीले माग्नु सक्छ, काम गर्नु सक्छ, प्रोटेस्ट गर्नु सक्छ, तर विदाउट म्यान्डेट सरकारले सिरियसली हेर्दैन। तपाईँले विमल गुरुङको समयको कुरा गरेको मैले तपाईँलाई भने, उहाँकोमा एमएलए, एमपी इत्यादि म्यान्डेट, सुभाष घिसिङको टाइममा 21 वर्षमा उहाँको म्यान्डेट, उहाँसँग कुरा गरे नि, मदन तामाङसँग कुरा गर्यो, होइन, आरबी राई सरसँग कुरा गर्यो,
गरेन, ठिकै छ। होइन, मैले जुन चाहिँ तपाईँको होइन, तपाईँको त्यो म्यान्डेटको तपाईँले भन्नुहुँदैछ, मैले त्यही त भनेको भोलिको दिनमा तपाईँले भन्दैछ कि यहाँको।
तर काम त गरिरहन्छ नि।
हजुर,
अपोजिसनमा भएर मैले के पो हामीले मिनिमम वेजको गरिरहेछ, कमानको बोनसको गरिरहेछ, जमिनको गरिरहेछ, त्यो म्यान्डेट पाएर मात्र काम गर्ने होइन।
तर ठिकै छ।